नमस्कार। आज हामी नेपालको कम्पनी ऐन 2063 ले यो कम्पनीहरूको साधारण सभाबारे के भन्छ, कसरी हुन्छ भन्नेमा अलिक गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो एकदमै महत्त्वपूर्ण विषय हो। कम्पनी कसरी चल्छ अनि शेयरधनीको अधिकार के कस्तो हुन्छ भन्ने बुझ्नलाई त यो ऐनको साधारण सभा सम्बन्धी व्यवस्था निकै नै आधारभूत छ।
हो नि। खास गरी कम्पनी सञ्चालन र शेयरधनीको अधिकार बुझ्न त यो जान्नै पर्यो। हामीले एउटा लेख छ नि, कम्पनीको साधारण सभा नियम र प्रक्रियाहरू, त्यसैलाई आधार मानेर कुरा गर्ने हो आज।
ठिक हो। यी नियमहरूले खासमा कम्पनी कतिको पारदर्शी छ, कतिको जवाफदेही छ भन्ने कुरा पनि सुनिश्चित गर्छन्। एउटा कानुनी खाका नै हो यो।
ल, त्यसो भए सुरु गरौँ न त। यो साधारण सभा कसले बोलाउन सक्छ त? पहिलो प्रश्न यही हो। सञ्चालक समिति त भइहाल्यो, होइन?
हो, मुख्यतः सञ्चालक समिति नै हो, तर ऐनले शेयरधनीलाई पनि अधिकार दिएको छ। यदि निश्चित प्रतिशत शेयर हुनेले चाहे भने उनीहरूले पनि सभा बोलाउन सक्छन्।
ए, शेयरधनी आफैले पनि?
हो, त्यो किसिमको चेक एन्ड ब्यालेन्स जस्तै भयो। अनि आवश्यक पर्यो भने कम्पनी रजिस्ट्रारको कार्यालय वा खै कहिलेकाहीँ अदालतले पनि हस्तक्षेप गर्न सक्छ।
अनि ठाउँ नि, कहाँ बस्ने त सभा?
सामान्यतया त कम्पनीको जुन रेजिस्टर्ड कार्यालय छ त्यही वा त्यही जिल्लातिर नजिकै हुनुपर्छ, शेयरधनीलाई सजिलो होस् भनेर।
सबैलाई पाएक पर्ने ठाउँमा।
हो, तर निजी कम्पनीको हकमा अलि लचकता छ। प्रबन्ध पत्रमा अन्यथा छैन भने विदेशमा पनि गर्न सक्ने भन्छ। तर अरू कतै गर्नै पर्यो भने चाहिँ रजिस्ट्रारको स्वीकृति लिनुपर्छ।
ए, स्वीकृति चाहिने रहेछ। ल, अब सभा बोलाउने त भयो, तर शेयरधनीले थाहा कसरी पाउँछन्? सूचना कसरी दिइन्छ?
यसको प्रष्ट व्यवस्था छ। वार्षिक साधारण सभा हो भने कम्तीमा 21 दिन अगाडि सूचना दिनु पर्यो।
21 दिन?
हो। अनि विशेष साधारण सभा बोलाउनु परेमा 15 दिन अगाडि। स्थगित भएको सभा बोलाउँदा चाहिँ 7 दिन भए पुग्छ।
अनि पब्लिक कम्पनीले त पत्रिकामा पनि छाप्नुपर्छ भन्ने सुनेको थिएँ।
पर्छ। राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा दुई पटक छाप्नुपर्छ। तर सूचना दिनु मात्र ठूलो कुरा भएन, त्यो सूचनामा के के छ भन्ने महत्त्वपूर्ण हो।
के के हुनु पर्यो त सूचनामा?
मिति, समय, ठाउँ त भइहाल्यो। अनि सबैभन्दा महत्त्वपूर्ण छलफल हुने एजेन्डाहरू। के के विषयमा निर्णय हुँदैछ त्यो प्रष्ट खुलाउनु पर्यो।
एजेन्डा नै थाहा नभए कसरी तयारी गर्नु र, होइन?
हो नि। अझ वार्षिक सभामा त त्यो सँगै वार्षिक वित्तीय विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको रिपोर्ट, यी सब कागजात पनि पठाउनुपर्छ।
ओहो, यति धेरै कुरा किन होला यस्तो?
मतलब शेयर धनीले राम्रोसँग तयारी गर्न पाउन् भनेर। के विषयमा छलफल हुँदैछ, कम्पनीको अवस्था कस्तो छ, त्यो सबै थाहा पाएपछि उनीहरू सूचित भएर आउन सक्छन् नि। प्रश्न सोध्न, आफ्नो मत बनाउन सजिलो हुन्छ।
ए, कुरो त्यो पो, पारदर्शिता र सहभागिताको लागि।
एकदम।
ल, अब सभा सुरु हुनलाई नि कतिजना चाहिँ उपस्थित हुनैपर्छ? त्यो कोरम भन्छ नि, होइन?
हो, गणपूरक संख्या वा क्वरम। यो बिना सभा नै वैध हुँदैन। पब्लिक कम्पनीमा सामान्यतया कम्तीमा तीनजना शेयरधनी चाहिन्छ।
तीनजना मात्रै?
तीनजना, तर उनीहरूसँग कम्पनीको कुल शेयरको 50% भन्दा बढी हिस्सा हुनु पर्यो। मतलब संख्या थोरै भए पनि बहुमत शेयरको प्रतिनिधित्व हुनु पर्यो।
अच्छा, शेयर हिस्सा चाहिँ बढी हुनुपर्ने।
हो, तर यदि कोरम नपुगेर सभा स्थगित भयो र फेरि बस्दा चाहिँ अलि खुकुलो छ। त्यति बेला तीनजना उपस्थित भएर 25% शेयरको प्रतिनिधित्व गरे पनि पुग्छ।
ए, स्थगित भएपछि चाहिँ सजिलो।
सभा होस् भन्ने आशय होला, तर अदालतले बोलाएको सभामा चाहिँ यो कोरमको नियम लागू नहुन सक्छ।
अनि कोही आउन नसक्ने भयो भने नि?
त्यसको लागि प्रक्सीको व्यवस्था छ। आफ्नो सट्टामा मत दिन अर्को व्यक्तिलाई प्रतिनिधि तोक्न पाइन्छ। यसले टाढा भएका वा व्यस्त शेयरधनीको पनि मताधिकार सुरक्षित गर्छ।
ठिक छ। अब सभामा आएका सबैले भोट हाल्न पाउँछन् त कि केही अवस्थामा रोकिन्छ पनि?
मतलब कुनै प्रस्तावमा छलफल हुँदा त्यो शेयरधनीको व्यक्तिगत स्वार्थ जोडिएको छ भने त्यसमा भोट हाल्न पाइँदैन।
जस्तै?
जस्तै मानव सञ्चालकको पारिश्रमिक बढाउने प्रस्ताव छ र त्यो सञ्चालक आफै पनि शेयरधनी हो भने उसले त्यो प्रस्तावमा मत दिन पाएन।
ए, आफ्नै लागि आफै भोट गर्न नपाउने।
हो, त्यस्तै सेयर किन्दाको पैसा तिर्न बाँकी छ भने वा ब्याङ्कबाट ऋण लिएर सेयर धितो राखेकोमा ऋण नतिरेर ब्याङ्कले नै रोक्का गर्न लेखी पठाएको छ भने त्यस्तो सेयरधनीले पनि मत दिन पाउँदैन।
अनि सञ्चालकहरू चाहिँ आउनै पर्ने हो?
सञ्चालकहरूको उपस्थिति त अनिवार्य नै मानिन्छ। अब विशेष परिस्थितिमा भर्चुअल माध्यमबाट होला, तर उपस्थित हुनुपर्छ।
ल, अब निर्णय प्रक्रियातिर लागौँ न। सभामा प्रस्ताव कसरी पास हुन्छन्?
दुई किसिमका प्रस्ताव हुन्छन्, साधारण प्रस्ताव र विशेष प्रस्ताव।
के फरक छ यी दुईमा?
साधारण प्रस्ताव पारित हुनलाई सभामा उपस्थित सेयरधनीहरूले दिएको मतको 50% भन्दा बढी मत भए पुग्छ। सामान्य निर्णयहरू यसरी हुन्छन्।
अनि विशेष प्रस्ताव नि?
विशेष प्रस्ताव चाहिँ अलि महत्त्वपूर्ण निर्णयका लागि हो, जस्तो कम्पनीको उद्देश्य नै फेर्ने, पुँजी घटाउने बढाउने यस्ता कुरा। यसका लागि चाहिँ उपस्थित सेयरधनीको 75% मत चाहिन्छ।
ओहो, 75%, 3/4 नै चाहिने रहेछ।
हो। यो उच्च थ्रेशोल्डले के देखाउँछ भने कम्पनीमा ठूलो फेरबदल गर्दा चाहिँ व्यापक सहमति चाहिन्छ है भन्ने हो।
अनि मतदान चाहिँ कसरी हुन्छ? हात उठाएर कि अरू तरिका पनि छ?
धेरै तरिका छन्। आवाजबाट, यस र नोज भनेर, हात उठाएर, अहिले त विद्युतीय माध्यमबाट पनि हुन्छ। मतपत्र प्रयोग गरेर गोप्य मतदान पनि हुन सक्छ वा पोल मार्फत। पोलमा चाहिँ एक सेयर बराबर एक भोट हुन्छ।
ए, पोलमा चाहिँ सेयर अनुसार मतभार फरक पर्ने भयो।
हो। अनि यदि मत बराबर भयो भने सभाको अध्यक्षता गर्ने व्यक्तिले, सामान्यतया सञ्चालक समितिको अध्यक्षले आफ्नो निर्णायक मत दिन पाउँछ।
ल, अब यति धेरै छलफल निर्णय भयो, यसको आधिकारिक रेकर्ड कसरी राखिन्छ त? पछि कसरी थाहा पाउने के निर्णय भएको थियो भनेर?
त्यसको लागि माइन्युटको व्यवस्था छ। यो एकदमै महत्त्वपूर्ण दस्तावेज हो। सभामा भएका सबै काम कारबाही, जस्तो कि सूचना पठाइएको प्रमाण, गणपूरक संख्या पुगे नपुगेको, को को उपस्थित भए, के के छलफल भयो, के निर्णय भयो, मतदानको नतिजा के आयो, यो सबै कुरा माइन्युटमा लेखिन्छ।
ए, सबै कुरा?
हो, सबै। अनि सभाको अध्यक्ष र कम्पनी सचिवले त्यसलाई प्रमाणित गर्नुपर्छ। यो नै सभाको आधिकारिक कानुनी प्रमाण हो। यसलाई सुरक्षित राख्नुपर्छ।
भनेपछि यो त सभाको ब्ल्याक बक्स जस्तै भयो। सबै कुरा रेकर्ड हुने, सेयरधनीले हेर्न पाउँछन् यो?
पाउँछन्। सेयरधनीले निरीक्षण गर्न वा त्यसको प्रतिलिपि लिन पाउने अधिकार ऐनले दिएको छ।
ल, आज हामीले यो कम्पनीको साधारण सभा सम्बन्धी ऐनका महत्त्वपूर्ण पक्षहरू हेऱ्यौँ। कसरी बोलाउने, सूचना कसरी दिने, कोरम कति चाहिने, भोट कसरी हाल्ने, प्रक्सी के हो अनि निर्णय कसरी रेकर्ड हुन्छ, यी सब कुरा।
हो, मोटामोटी रूपमा मुख्य कानुनी प्रक्रियाहरू यिनै हुन्। सैद्धान्तिक रूपमा हेर्दा त यी नियमले सेयरधनीको अधिकार र कम्पनीको सुशासनलाई निकै बलियो बनाउँछन्।
एकदम। तर अन्त्यमा एउटा प्रश्न मनमा आइरह्यो। यी सबै कानुनी प्रक्रिया छन्, तर व्यवहारमा कत्तिको प्रभावकारी होलान्? खास गरी साना साना सेयरधनीको आवाज कत्तिको सुनिन्छ होला? उनीहरूको पहुँच सुनिश्चित गर्न यी नियम मात्रै पर्याप्त छन् त? यो चाहिँ सोचनीय विषय हो।
हो, त्यो व्यावहारिक पक्ष महत्त्वपूर्ण छ। कानुन हुनु एउटा कुरा हो, त्यसको कार्यान्वयन र प्रभावकारिता अर्को। त्यसमा पक्कै पनि छलफलको ठाउँ छ।